नेपाली साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सुस्मी कणेल। आजका अतिथि को हुनुहुन्छ होला त? गीत सङ्गीतमा हामी रमाउनेछौँ, साङ्गीतिक विशेष भलाकुसारी गर्नेछौँ, गीत गाउन लगाउनेछौँ अनि हामी गीत सुन्नेछौँ। आजका अतिथि हुनुहुन्छ मोरङबाट सङ्गीत यात्रामा सङ्घर्ष गर्दै गायन क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउँदै गरेकी प्रभावशाली गायिका, दिग्गज गायिका हुने तयारीमा हुनुहुन्छ, क्रममै हुनुहुन्छ रमिला वन। आज उहाँसँग हामी साङ्गीतिक विशेष कुराकानी गर्नेछौँ। कार्यक्रममा उहाँलाई सम्मानपूर्वक स्वागत गरौँ। नमस्कार, सन्चै आरामै हुनुहुन्छ?
नमस्कार म्याम। हजुर आराम।
बाल्यकाललाई आज कसरी स्मरण गर्नुहुन्छ?
बाल्यकाल त मेरो त रमाइलो नै थियो।
मोरङमै बिताउनु भयो कि अन्य कुनै ठाउँमा?
हजुर, मोरङमै बिताएँ मैले।
त्यस्तो सम्झिनु पर्ने विशेष घटना, दुर्घटना, अभाव, दबाव त्यस्तो केही थियो?
त्यस्तो केही नै थिएन, सामान्य बित्यो, हाँसी खुसी साथ नै।
सामान्य बित्यो, हाँसी खुसी साथ। बाल्यकालदेखि नै तपाईँ भजन गाउन मन पराउने, भजन गाउने सुन्ने गर्नुहुन्थ्यो अनि आफूले पनि गुनगुनाउन थाल्नुभयो जानी नजानी।
हजुर हजुर।
सङ्गीतप्रतिको यो रुचि तपाईँमा कसरी विकास भयो?
यही अब भजन गाउँथेँ म गाउँमा, बुवासँग भजन गाउन जाने क्रममा चाहिँ सबैजनाले तिम्रो छोरीको आवाज राम्रो छ भनेर बुवालाई प्रेरणा दिनुभयो। अनि त्यही सिलसिलामा नै गाउने बानी पनि भयो। अनि स्कुलको प्रोग्रामहरू भयो, बाहिर प्रोग्रामहरूमा अलिअलि गीत गाउँथेँ, सबैजनाले राम्रो भन्नुहुन्थ्यो। स्कुलको सानोतिनो कार्यक्रमहरूमा सधैँ प्रथम भयो, रियालिटी सोहरूमा चाहिँ हुन सकिएको छैन, त्यही हो।
रियालिटी सोमा को कुरा आइहाल्यो, तपाईँ भाग्यमानी भनौँ या अभागी भनौँ?
हजुर, हो त्यही बिचमा छु म।
तपाईँ बिचमा हुनुहुन्छ, न भाग्यमानीको लिस्टमा पर्न सक्नुभयो न केही गर्न नसक्ने अभागीको लिस्टमा पर्नुभयो।
हजुर हजुर, म बिचमा छु।
तपाईँ बिचमा किन बसिरहेको भन्ने प्रश्न पनि हुनसक्छ। तपाईँ तीन तीनवटा रियालिटी सोमा दोस्रो स्थान मात्रै हासिल गर्नुभयो, किन पहिलो हुन सक्नु भएन र अन्तिम पनि त हुनुपर्ने थियो नि त, अथवा तेस्रो हुनुपर्ने थियो?
हजुर हजुर, मलाई चाहिँ अब भगवान्ले माथिबाट केही सिक्नुपर्छ तैँले, फर्स्ट भइस् भने तँ चाहिँ अलिकति अल्छी हुन्छस् कि भनेर पनि त्यो बिचमा राखिदिनु भएको होला सायद।
पहिलो हुने सपना अझै बाँकी छ कि सकियो?
बाँकी छ, बाँकी छ, अझै बाँकी छ, अझै के के गर्नु छ होइन, अझै भर्खर त सिक्ने क्रम भइरहेछ, कति पनि सिकेको छैन, सिक्ने कुरा जारी नै छ।
अब गीत गाउने कलाकारलाई यसरी राखिरहँदा हजुरका गीत सुन्नका लागि तपाईँ त रेस्टुरेन्टमा पनि काम गर्नुहुन्छ, बेलुकाको समयमा आफ्नो निन्द्रा मारेर काम गरिरहनु भएको छ, धेरैलाई मनोरञ्जन दिलाइरहनु भएको छ।
हजुर
हामीले पनि त मनोरञ्जन गर्नु पर्यो।
हजुर हुन्छ।
कुन गीत सुनाउनुहुन्छ?
म चाहिँ आज हाम्रो लेजेन्ड सिङ्गर हुनुहुन्छ सपनाश्री, उहाँको गीत चाहिँ म एकदम लक्की मान्छु मेरो लाइफको लागि चाहिँ। म हरेक अडिसनहरूमा चाहिँ उहाँको गीत नै गाइरहेको छु, हेरेको तिमीलाई आँखाले होइन। यो मेरो चाहिँ सबैजनाले इन्टरभ्यू हेर्ने सबैजनाले देख्नु पनि हुन्छ होला, यो बहिनीले यो गीत कहिले पनि छोड्दैन भनेर। तर यो गीत मेरो लक्की भएको हुनाले म सुरुवाती दिनमा चाहिँ विशेष लाग्ने यही गीत गाउन चाहन्छु, सपनाश्रीज्यूले गाउनुभएको हेरेको तिमीलाई।
आफूलाई विशेष लाग्ने हुन्छ नि त।
हेरेको तिमीलाई आँखाले होइन, मायाले हो, मायाले हो, बोलाको तिमीलाई मुखले होइन, मनले हो, मनले हो। सम्झनामा नाच्न मलाई कसले रोक्न सक्छ, सम्झनामा नाच्न मलाई कसले रोक्न सक्छ, सिउँदै रङ्गाउनु पर्दैन, माया दिए पुग्छ, माया दिए पुग्छ, हेरेको तिमीलाई Thank you.
कतिजनालाई मनले हेर्नुभयो अहिलेसम्म?
मनले त खै थाहा छैन, सबैजनालाई हजुरलाई पनि मनले नै हेर्छु मैले, कति राम्रो हुनुहुन्छ।
आँखाले हेर्ने गरेको छैन।
छैन, सधैँ मनले हेर्छु मैले।
कस्तो मिठो गीत गाउनुभयो। तपाईँको आवाजमा लट्ठ पर्ने त कति हुनुहुन्छ होला, मन पराउने कति हुनुहुन्छ होला, फ्यान त्यतिकै हुनुहुन्छ होला, कोही विशेष हुनुहुन्छ तपाईँको आवाज सुनेर आजसम्म पछ्याइरहनु भएको छ?
हुनुहुन्छ, नहुने त होइन, तर उहाँहरू पछ्याइरहनु भएको छ, म अगाडि हिँडिरहेको छु, त्यति नै सीमित छ।
जति माया पाइन्छ, अझ भनौँ अहिले त सामाजिक सञ्जालमा तपाईँले एउटा सानो क्लिप रिल्समा हाल्नुभयो भने पनि सकारात्मक नकारात्मक प्रतिक्रियाहरू त आउँछन्।
हजुर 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 हजुर।
सम्झिनै पर्दा कुनै प्रतिक्रिया छ तपाईँको जीवनमा आजको दिनसम्म सकारात्मक?
सकारात्मकै सकारात्मक छ। हाम्रो हिजो गीत अपलोड गरेको थिएँ, हिजोकै सन्दर्भमा कुरा गर्छु। मेरो नयाँ युट्युब च्यानल भर्खरै मैले चाहिँ एउटा काम हालेको छु, मेरो आफ्नै सिर्जना, एक दिन भयो हालेको। त्यसमा चाहिँ मिठो कमेन्ट गर्नुभएको छ हाम्रो शर्मिला बर्देवा म्याम हुनुहुन्छ, लेजेन्डरी सिङ्गर हुनुहुन्छ, उहाँको कमेन्ट आएको छ। त्यसमै म खुसी छु, यति लामो कमेन्ट लेखेर हालिदिनु भएछ, एकदमै प्रोत्साहन पनि गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ, एकदमै खुसी छु।
के लेख्नु भएको थियो समराइज गर्न सक्नुहुन्छ?
यहाँ हेर्नै पर्ने हुन्छ त्यो चाहिँ।
तर तपाईँलाई इन्करेज गर्नुभएको थियो गाउनुपर्छ,
हजुर हजुर हजुर। अब गायन सँगसँगै अब मेरो सिर्जनालाई पनि उहाँले चाहिँ प्रोत्साहन स्वरूप एकदमै तारिफ गरेर प्रतिक्रिया दिनुभएको छ एकदमै।
आफ्नो अमूल्य प्रतिक्रिया दिनुभएको छ त्यो तपाईँका लागि। यसै गरी नकारात्मक प्रतिक्रिया कुनै छ तपाईँलाई मन मस्तिष्क दुखाइदिएको जीवनमा
त्यस्तो त छैन, त्यस्तो त छैन, छैन।
आजसम्म छैन?
नराम्रो त प्राय भन्नुभएको छैन। अब सुधार्नुपर्ने कुराहरू सल्लाहहरू त त्यो छुट्टै कुरा भयो, तर नकारात्मक कमेन्ट चाहिँ आजसम्म आएको छैन, दुख्ने गरी छैन, छैन।
मन मस्तिष्क दुख्ने गरी कसैले लेखिदिनु भएको छैन। यो कहिले नहोस् पनि हामी पनि चाहन्छौँ।
हजुर
तपाईँ यति मिठो गाउनुहुन्छ, किन रेस्टुरेन्टमा रातको समयमा काम गर्नुहुन्छ भन्ने प्रश्न पनि हुन्छ होला। छोरी मान्छे अझ यो क्षेत्रमा रातको समयमा सकारात्मक दृष्टिकोणले हेर्ने कमै हुन्छन्।
हजुर हजुर हजुर। अब मलाई चाहिँ कस्तो लाग्छ भने अब दुईवटा पाटो हुन्छ मान्छेको जीवनमा, सकारात्मक नकारात्मक त त्यो सबैले भनि नै हाल्ने कुरा हो होइन, मनभित्र होला, कसैले भन्न नसकेको पनि हुनसक्छ, तर मेरो फ्यामिलीबाट चाहिँ मलाई चाहिँ चरा जसरी उड्न दिनुभएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो।
स्वतन्त्र छोडिदिनु भएको छ,
आजबाट मात्रै होइन, सानैदेखिबाट मलाई कहिले पनि कुनै पनि कुरामा चाहिँ फोर्स गर्नुभएको छ, रोकटोक छैन।
रोकटोक छैन,
मम्मीले चाहिँ अलिअलि पढाइमा फोकस गरिदिया भए हुन्थ्यो भन्ने कुरा गर्नुहुन्थ्यो, तर बाबा, मेरो दिदी दादाहरूले चाहिँ सधैँ पन्छी जसरी छोडिदिनु भयो।
सपोर्ट नै गर्नुहुन्छ।
हजुर। अनि त्यो भइसके पछाडि अब आफूले बाटो बिराउने कुरा आफूमा छैन नि त, त्यो भएर एउटा विश्वास, आशा भनौँ परिवारको पनि आफन्तको पनि त्यही नै छ।
आफू भएको कारणले त्यो भरोसा तोड्नु पनि भएन, जिम्मेवारी छँदैछ, सँगै डर पनि छ, अनि कर्मलाई अझ अगाडि बढाउनु पनि छ, सफलता हासिल पनि गर्नु छ।
हजुर, आफू दह्रो भएको हजुर छँदैछ, छ। हजुर एकदमै।
तपाईँलाई त धेरै यो काँधहरूले धेरै जिम्मेवारी वहन गर्नुपर्ने रहेछ, बोक्दै रहेछन्, नथाक्नु होला, काँध नथाकोस् तपाईँको।
हजुर हजुर हजुर।
अब सङ्गीत क्षेत्रमा लाग्दै गर्दा आजको दिनसम्म म यहाँ आउँछु होला भनेर त लाग्नु भएको थिएन होला पक्कै पनि।
खै मलाई त कसरी के भयो भन्ने नै थाहा छैन कि। अब त्यही हो, सिक्ने क्रम चाहिँ अब मलाई बुवाले नै सिक्नुपर्छ, सिक्नु भनेर चाहिँ अब लगिदिनु भयो होइन, एडमिसन गराइदिनु भयो। बाँकीको कुरा अब हामी त्यस्तो धनी ठुलो परिवारबाट पनि होइन, एकदमै स्ट्रगल त भयो लाइफमा। अब सानो कुरादेखि नै अब आफूले नै गर्नुपर्छ भन्ने चाहिँ थियो मलाई चाहिँ। परिवारले बाटो देखाइदिने हो, बाँकी आफैले गर्ने हो भन्ने लाग्थ्यो क्या मलाई सानैदेखि। अनि त्यही कुरालाई चाहिँ मनमा लिएर चाहिँ मैले चाहिँ निरन्तरता दिइराखेँ। मसँगै सिक्ने साथीहरूले कतिले छोड्नुभयो, कतिजना बिहा गरेर जानुभयो, तर मैले चाहिँ अहिलेसम्म हिम्मत हारेको छैन र बाटो पनि बिराएको छैन।
नबिराउनु,
हजुर।
नबिराएपछि डराउनु पनि परेन।
परेन, त्यही नै हो, त्यही कन्फिडेन्स छ मलाई चाहिँ।
अझ यो क्षेत्रमा भनिन्छ नि त, एउटा राम्रो काम पाउनको लागि या काम गर्नको लागि या काम गराउनको लागि महिलाहरूलाई प्रयोग गरिन्छ भनिन्छ।
हजुर हजुर हजुर। त्यस्तो आजसम्म भगवान्को कृपाले त्यस्तो मान्छेको हातमा पुगेको छैन, म चाहिँ
तपाईँलाई कसैले प्रयोग गर्न सकेको छैन।
सकेको छैन।
अब आफूसँग आवाज छ, क्षमता छ, या लेख्ने कला हुनसक्छ, क्षमता हुनसक्छ, र पनि अलि दिग्गजहरूले अनुजहरूलाई गर्ने व्यवहार, सिनियरले जुनियरलाई गर्ने व्यवहारमा परिवर्तन आउँछ।
हजुर हजुर हजुर।
अब हामी यस्तो कठिन परिस्थिति सामना गरेर बल्ल बल्ल पार गरेको, अब म यो क्षेत्रमा फर्किन्न, मैले सन्यास लिएँ भन्ने पनि त कति भेटिन्छ नि त।
त्यो त मैले थुप्रै भेटेको छु। अब कति अब साथीहरू चाहिँ विदेश गइसक्नु भयो नि त पढाइको सिलसिलामा अथवा रोजगारीको सिलसिलामा चाहिँ म त अब मैले नसक्ने भएँ, तिमीले कसरी गरिरहेछौ यार भन्नुहुन्छ क्या मलाई।
हो, मिसबिहेभ बढी हुन्छ कलाकारिता क्षेत्रमा भनिन्छ।
हजुर, अब त्यस्तो चाहिँ खोइ आजसम्म बरु मैले काम पाइनँ भने कहिले कहिले भजन गाउन बोलाउनुहुन्छ सरहरूले, भजनतिर जान्छु म त यत्तिकै अल्मलिरहेको हुन्छु क्या। मलाई त्यो सोच्ने अनि त्यसरी अब कसैले भेट्न बोलायो भने तुरुन्तै म कहीँ पनि जाँदिनँ कि, कामको छ भने काम छ भने ओके डन भन्छु, हेर्छु अनि जान्छु। त्यसरी पनि होला सायद। अब कसैले चाहिँ अब एक्साइटेड भएर चाहिँ कसैले अब सेलिब्रेटीले फोन गर्यो म्यासेज गर्यो भने कोही कोही चाहिँ अब एक्साइटेड भएर चाहिँ अब म्यासेज फर्काउने, हामी छोरी मान्छे पनि कमजोर, हजुर हजुर भेट्न जाने त्यो हामी छोरी मान्छे पनि कमजोरी हुन्छ नि त।
फोन फर्काउने, भेट्न जाने,
मेरो चाहिँ त्यो छैन। फेरि उहाँहरूले कामको कुरा गर्नुभयो भने ठिकै छ, काम बाहेक अरू कुरा छ भने चाहिँ म अभोइड गरिदिइहाल्छु, केही चल्दैन है।
केही चल्दैन है।
सिधा कुरा।
फेरि सुन्नुहोस्, कोही बाँकी हुनुहुन्छ भने काम बाहेक अरू केही चल्दैन।
हजुर, केही चल्दैन।
यो ढुक्क हो, यो सुनिदिनु होला।
अनि त्यो पनि हो, अनि त्यही भएर पनि होला सायद आजसम्म अब त्यति धेरै हाइलाइटमा आइएको पनि छैन, कसैले चिन्नु पनि हुन्न। जति चिन्नुहुन्छ सीमितले चिन्नुहुन्छ, एकदम माया गरेर चिन्नुहुन्छ, त्यही नै ठुलो लाग्छ मलाई चाहिँ।
अब कति नचिन्नेहरू हुनुहुन्थ्यो, थपले चिन्नुहुन्छ, तपाईँका फ्यानहरू बढ्नुहुनेछ आजको दिनबाट।
हजुर हजुर,
अब हामी फेरि गीत सुन्छौँ, गफभन्दा पनि हामी धेरै गीत सुन्नुपर्छ नि।
हुन्छ हुन्छ।
कुन गीत सुनाउने?
भर्खरै रिलिज भएको मेरो आफ्नै गीत, हजुर सबैजनाले हेरिदिनु होला, रमिला वन अफिसियल युट्युब च्यानलमा छ भर्खरै।
हिजो मात्रै रिलिज भएको छ।
अनि त्यसमा चाहिँ पोइट्री भोइस दिनुभएको छ हाम्रो विनिता विश्वकर्मा दिदीले भने मलाई सपोर्ट गरिदिनु भएको छ ज्योति गुरुङ दिदीले, र हौसला त सबैजनाले दिनै रहनु भएको छ। हजुरहरूले पनि हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु सम्पूर्ण हाम्रो मिडियालाई हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई। यो गीत चाहिँ रुनै परे नि मै परोस् भन्ने शीर्षमा छ।
ओहो, कति धेरै माया गरेर मै रुन्छु, पीडा मै भोग्छु, साँच्चै मायामा परेरै हो?
हजुर हजुर, मायामा परेर त त्यस्तो होइन, तर पनि अब त्यो एउटा लेख्ने बानी भएपछि एउटा कुरा जोडिहालेँ। म सानोमा मैले कविता लेख्दाखेरि 10 रुपियाँ मलाई मेरो सरले दिनुभएको थियो, रामकुमार श्रेष्ठ सर हुनुहुन्छ, स्कुल पढ्दाखेरि समाज अघि बढेको।
कति वर्ष अगाडिको कुरा हो आजभन्दा?
यो त लगभग 15-16 वर्ष अगाडिको कुरा हो। रामकुमार श्रेष्ठ सरले दिनुभएको थियो त्यो 10 रुपियाँ, त्यो प्लास्टिकको आउँथ्यो नि पहिला पहिला, राजाको टाउको भएको हो त्यो वाला थियो, अझै पनि छ त्यो घरमा मसँग सुरक्षित छ।
हो हो।
सरलाई पनि सम्झिन चाहे। सिर्जना गर्ने क्रममा चाहिँ आफूलाई पढ्नै पर्छ भन्ने चाहिँ हुँदैन रहेछ, लेख्दै गएपछि बानी हुने रहेछ। कति कुराहरू फिल्म मुभीहरू हेर्दै जाँदाखेरि थाहा हुने कुरा, कतिपय अरूकै लभ स्टोरीहरू हेर्ने कुरामा त्यस्तो हुन्छ।
कतिको हेर्नुहुन्छ अरूको लभ स्टोरी, सुन्नुहुन्छ?
हेर्छु म, सुन्छु साथीहरूको, उहाँहरूले सुनाउँदा म सुन्छु।
आफ्नो लभ स्टोरी छ कि छैन जिन्दगीमा?
छैन त्यस्तो चाहिँ छैन फेरि, अब खै थाहा छैन,
किन भएन? केही चल्दैन भनेर हो कि काम बाहेक?
केही चल्दैन भनेर नै हो। होइन, अहिले चाहिँ मैले फोकस चाहिँ पुरा भनेको यही म्युजिकमा छ, अनि मेरो फ्यामिलीको कुराहरू भयो। मलाई चाहिँ कस्तो लाग्छ भने डर लाग्छ क्या जे कुरामा पनि, माया प्रेमदेखि पनि डर लाग्छ, किनभने अहिले यो सोसल मिडियाको जमाना छ, अनि त्यही माथि आफू सम्हालिएर हिँड्न सक्नु नै अवस्था पनि छैन।
माया प्रेमदेखि डर हो? विश्वास गर्ने अवस्था पनि छैन। हो।
कति कति घटनाहरू घटिरहेको देख्छु, त्योभन्दा त म ठिक रहेछु भन्ने लाग्छ नि त लास्टमा गएर। त्यो भएर रिग्रेट पोइन्ट नराखिकन चुपचाप अगाडि।
नहोस् भनेर माया प्रेम नै नगरेको, एकदम यो राम्रो छ।
हजुर एकदमै।
अब हामी गीत सुन्छौँ।
हस्। सधैँभरि खुसी मिलोस् तिम्रो जीवनको बाटोमा, रुनै परे नि मै परोस् तिम्रो साटोमा,
अरे वाह,
तिम्रो साटोमा। तिम्रो मन हो मेरो घर, तिमी बाहेक मेरो को छ र, तिमीलाई माया गरिरहन पाऊँ, सातै जन्म तिम्रो हुन पाऊँ, तिमीलाई माया गरिरहन पाऊँ, सातै जन्म तिम्रो हुन पाऊँ। Thank You. अहिले यति नै, बाँकी चाहिँ युट्युबमै गएर सुन्नु होला।
गीतमा सातै जन्म तिम्रै हुन पाऊँ, तिम्रो भाग पनि रुनै पाऊँ भन्ने अनि प्रेम नगर्ने यस्तो पनि हुन्छ?
हजुर, त्यस्तै भइरहेछ अब सबैजना।
यो किन भइरहेछ? कहाँनिर तालमेल मिलेन?
खै के मिलेन,
जनता जान्न चाहन्छन्।
खै के मिलेन त्यो त थाहा छैन, तर त्यस्तो चाहिँ छैन।
यो गीत सुनेर आफ्नो त्यो मनमा पनि ओहो मलाई त यत्तिकै प्रेम गर्छ कि क्या हो भनेर तपाईँलाई प्रस्ताव आयो भने के गर्नुहुन्छ?
हजुर, अब के गर्ने हो र?
के छ विचार?
अब प्रस्ताव आउनु त राम्रो कुरा हो, धन्यवाद प्रस्तावको लागि।
प्रस्तावका लागि मात्र यति,
हजुर, प्रस्तावको लागि धन्यवाद। अब बाँकी कुरा विस्तारमा अब अगाडि बढ्दै जाउँ भन्ने हो।
अगाडि बढ्न मन त छ,
हजुर, अब पछि हो, अब त्यो त अहिले त छैन, अहिले चाहिँ समय छैन।
अहिले समय छैन।
अहिले अलिक टाइट नै छ हेर्नु न, बिहान अब रातभरि नाइट ड्युटी, त्यस पछाडि बिहान अलिक ढिलो ढिलो उठिन्छ, क्लास भनौँ के भनौँ यताउता।
आफ्नो स्टडीलाई पनि कन्टिन्यू गर्दै हुनुहुन्छ पछिल्लो समय, केही समय ब्रेक लिएर भन्ने सुनिन्छ।
हजुर हजुर, पछिल्लो समय हजुर ब्रेक लिएको थिएँ म चाहिँ, बिरामी पनि, हजुर बिरामी पनि थिएँ। अनि प्लस फेरि त्यतिखेर +2 सके पछाडि चाहिँ म काठमाडौँ आएँ नि त। काठमाडौँ आएपछि म एकदम के गर्ने के गर्ने भयो क्या। त्यस पछाडि अलिक ब्रेक पनि भयो अनि साह्रो साह्रै बिरामी भयो। 3 वर्ष त मैले सिङ्गिङ गर्न पनि सकिनँ, एकदमै स्वास्थ्यमा समस्या आएर ब्लडै भमिट हुने त्यस्तो हुन्थ्यो।
स्वास्थ्यमा समस्या के भएको थियो?
फेरि पछि अब त्यो जचाउँदाखेरि पनि केही नदेखाउने, त्यही हार्टको प्रब्लम हो कि भन्ने आशंका चाहिँ भयो, त्यति नै हो।
देखियो समस्या?
हजुर, त्यही त्यसको दबाईहरू रेगुलर युज गर्ने।
अहिले समस्या ठिक भयो?
अहिले पनि अब भारी कामहरू चाहिँ गर्न मिलेन, त्यही भएर म सिङ्गिङमै मात्रै सीमित छु अहिलेलाई चाहिँ।
भारी बोक्न पर्दैन अब यो ठाउँ बनाइसकिसकेपछि।
पर्दैन। हजुर, पहिला सुरुमा काठमाडौँ आउँदा भन्दा त धेरै नै, पछि सङ्गीत सिक्दै जाँदाखेरि आफूले जे सिकेँ त्यही सिकाउने मौका नि पाइयो। माथि गोकर्णमा हाम्रो एउटा आश्रम छ, संयुक्त एकता आवाज केन्द्र, त्यहाँनिर भोकल सिकाएँ। उहाँ गाउँमा पनि साना साना भाइ बहिनीहरूलाई सिकाउने मौका पाएँ। बोर्डिङमा, मकालु बोर्डिङमा नि सिकाएँ अनि गाउँपालिकामा नि सिकाएँ। अनि त्यो पहिला सुरुको फेज अलिक गाह्रो हो, त्यस पछाडि बाटो चाहिँ भन्ने आफैले बनाउने कुराहरू रहेछ है, अवसर आफूले खोज्नुपर्ने हो,
हो, बाटो बनिसकेपछि गन्तव्यमा पुग्न त्यति गाह्रो हुँदैन।
गाह्रो हुँदैन होला भन्छु।
कहिलेकाहीँ थकाइ लाग्छ, बस्दै उठ्दै आराम गर्दै गन्तव्यसम्म पुग्नुपर्छ।
हजुर एकदमै। हजुर, अहिले त धेरै राम्रो भएको, पहिला सुरु सुरुको भन्दा सपोर्ट गर्ने फेरि मलाई सबैजनाले माया गर्नुहुन्छ,
मायालु हुनुहुन्छ नि त।
सबैजनाले माया गर्नुहुन्छ। अब हाम्रो शरण सरले पनि अब भर्खरै चिनजान भएको हाम्रो त होइन, उहाँले पनि एक हिसाबको यो पनि सपोर्ट नै हो, उहाँले बाटो देखाइदिनु भयो।
हो
यस्तै राम्रो राम्रो मान्छेहरू मात्रै भेटाएको छु मैले चाहिँ।
हो, तपाईँको गीतको विज्ञापन पनि भएको थियो, गीत भर्खर रिलिज भएको छ भन्ने कुरा भएको थियो।
हजुर हजुर
अब हामीले भन्दा पनि तपाईँले अनुरोध गरिसक्नु भएको छ आफ्नो युट्युब च्यानलमा गएर हेरिदिनको लागि।
हजुर
गीत पनि हामीले सुन्यौँ।
हजुर
यो साङ्गीतिक क्षेत्रमा लागेको तपाईँ झन्डै दशक भइसकेको छ।
हजुर, लागेको चाहिँ भयो, तर सिक्ने कुरा चाहिँ एकदम कम सिकेँ क्या मैले।
सिक्ने क्रम त हाम्रो अन्तिम प्रहरसम्म पनि जारी रहन्छ।
हजुर हजुर एकदमै।
यो सबैको हो, तपाईँको मेरो मात्रै होइन, सबैको हो।
हजुर
यो साङ्गीतिक क्षेत्रमा लाग्नुभएका जो स्रष्टा हुनुहुन्छ, सर्जक हुनुहुन्छ, तपाईँ गाउनु पनि हुन्छ, शब्द लेखन पनि गर्नुहुन्छ।
हजुर,
सरकारी क्षेत्रबाट, सरकारी निकायबाट यो क्षेत्रलाई विशेष त यसरी सहयोग गरिएको छ भन्ने कुनै केही तपाईँले व्यक्तिगत रूपमा सरकारी क्षेत्रबाट गरिएका सहयोग पाउनु भएको छ, तपाईँलाई प्राप्त भएको छ या छैन?
सरकारी नै त होला नि, उहाँबाट मलाई एउटा सिकाउने अवसर दिनुभएको थियो। जब कि म भर्खर आफैले सिक्दै थिएँ, अब दुई चारवटा राग पनि गर्न नपाउँदै उहाँहरूले मलाई सिकाउने अवसर दिनुभयो। स्थानीय तहबाट हाम्रो गाउँपालिकामा त्यो मैले सिकाएँ भनेपछि भोकल मात्रै सिकाउने हो, सारे गाउँ मात्रै सिकाउने हो।
हो हो
उहाँहरूले मलाई नै सिकाइदिनु हुन्थ्यो। हाम्रो एबिन पाठक सर हुनुहुन्छ, अनि यसै गरी हाम्रो भोला भट्टराई सर, उहाँहरूको सहयोगमा चाहिँ मैले त्यहाँ काम गर्ने अवसर पाएँ। त्यो पनि एउटा सहयोग नै हो मान्छु म चाहिँ।
हो हो, भनेपछि तपाईँले पाइरहनु भएको छ।
पाइरहनु एकदमै। मलाई गाउँमा चाहिँ अब मेरो ठाउँमा चाहिँ मलाई भरपुर सहयोग गर्नुभएको छ। अनि आफ्नो गाउँठाउँको मात्र नभएर यहीँ पनि ललितपुरमा हुनुहुन्छ दिपक रमन डङ्गोल सर हुनुहुन्छ, दिवाकर खड्का बुवा हुनुहुन्छ, दिग्गज कलाकारहरू हुनुहुन्छ उहाँहरू, पुरानो फिल्मको प्रोड्युसर साथै सङ्गीतकार गायक दिपक सर, उहाँहरूले पनि गरिरहनु भएको छ भने गण्डकी पुत्र नामक एकजना बुवा हुनुहुन्छ, अमेरिकामा बस्नुहुन्छ, उहाँको घर चाहिँ उतै विराटनगरै हो। उहाँहरूबाट पनि सहयोग भइरहेको छ भने अमेरिकाबाट बाहिरबाट सबैले सहयोग गरिरहनु भएको छ क्या मलाई, तिमी गर भन्नुहुन्छ, अनि म टाइम लिएर बिस्तारो बिस्तारो गरिरहेको छु सबैले एकदमै।
हो, समय पनि मिलाउनु पर्यो।
म काठमाडौँमा सुरुमा आएँ, पहिलो फिल्मको गीत गाउनलाई आएँ, त्यो कथानक चलचित्र कथा औँसीको भन्ने थियो, औँसीको दिनमा जन्मिने महिलाहरू यस्तो हुन्छन् त्यस्तो हुन्छन् भन्ने विषयमा थियो। त्यो गीत गाउन अवसर पाए सँगसँगै मैले हाम्रो चाँद सिंह सर हुनुहुन्छ नक्सालमा, पुरानो सर्जक हुनुहुन्छ उहाँ पनि, उहाँले आफै एरेन्ज गर्नुहुन्छ। उहाँको थ्रुबाट हाम्रो मनोज राज शिवाकोटी सरसँग सिक्ने एडभाइस पाएँ मैले। त्यहाँ सिक्दाखेरि सुरुमा आउँदाखेरि अब अलिअलि स्ट्रगल त धेरै नै भयो, गाउँबाट आएको गाह्रो थियो नि, हिँडेर जान्थेँ म उहाँ गोकर्णदेखि हिँडेर पुतली सडक आउँथेँ भनेपछि मलाई कस्तो भूत थियो होला त्यो सङ्गीतको, हिँडेरै आउँथेँ म।
हो, गाह्रै हुन्छ नि सधैँ।
अनि उहाँहरूले सबैजनाले नै माया गरिदिनु भयो, गुरुहरूले पनि प्रेसर दिनुभयो भने तैँले फी तिर्नै पर्छ भनेर, कहिले प्रेसर आएन, 2-3 महिनाको तिर्नै बाँकी छ मैले अझै।
अझै
उहाँ सर त गइहाल्नुभयो अमेरिका, तिर्न त सरलाई भेटेपछि म तिर्छु भन्ने चाहिँ छ मलाई।
तिर्न जाने कि नजाने अब? अहिले त डिजिटल सिस्टमबाट पनि तिर्न मिल्छ नि।
हजुर हजुर, सरलाई मैले भनिरहेको हुन्छु, हाँस्नुहुन्छ।
अब क्युआर पठाइदिनु होला इनबक्समा, यो अन्तर्वार्ता हेरिसकेपछि 3 महिनाको फी क्लियर हुन्छ।
हजुर हजुर एकदमै हजुर। अनि त्यस पछाडि बिचमा म पनि साह्रो साह्रै बिरामी भएँ यहीँ हुँदाहुँदै, अनि घर गएँ। त्यस बेलामा ब्रेक भयो, म्युजिक पनि ब्रेक भयो, पढाइ पनि ब्रेक भयो, अनि फेरि अहिले कन्टिन्युटी दिँदैछु। अनि त्यस पछाडि यता आउने क्रममा चाहिँ टिकटक मार्फतबाट दाईको रेकर्ड्स भन्ने एकजना निल भुन भन्ने दाई हुनुहुन्थ्यो, उहाँले ल नानी तिमी काठमाडौँ गएर बस सिक, तिमीलाई हामी सपोर्ट गर्छौँ भन्नुभयो। उहाँले सुरुमा अब रुममा बस्नलाई थोरै हेल्प गर्नुभएको थियो उहाँले। अनि पछि उहाँकै थ्रुबाट चाहिँ मैले आश्रममा गीत सिकाउन पाएको हो। त्यस्तै थियो।
त्यसपछि बिस्तारै सजिलो हुँदै गयो।
त्यस पछाडि बिस्तारै सजिलो हुँदै गयो। त्यस पछाडि साथीको बर्थडे मनाउनलाई बर्गर हाउस गएको, त्यहाँनिर गीत गाएको, त्यहाँबाट जब अब त्यहाँ पनि फेरि बोलाउनु भयो क्या मलाई गीत गाउनलाई। त्यस पछाडि चाहिँ मैले रेस्टुरेन्टतिर गाउन थालेको।
ए अहिलेसम्म निरन्तरता दिइरहनु भएको छ।
हजुर एकदम।
कस्तो राम्रो। साथीको बर्थडेमा गएर गीत गाउँदै गर्दा एज अ गेस्ट जानुभएको थियो तपाईँ त्यो साथीको बर्थडे सेलिब्रेसनको लागि होइन?
हजुर हजुर हजुर
जब नै पाउनु भने सानोतिनो कुरा होइन नि त, जो कहिले कहाँ पाउँछ त होइन?
हजुर हजुर।
तपाईँ यो हिसाबमा चाहिँ भाग्यमानी हो।
म लास्टै भाग्यमानी पनि हो, तर अलिकति अब जे कुराको पनि टाइम हुन्छ भन्छन् नि त होइन, अब हरेक फलको फुलको फुल्ने टाइम हुन्छ, फल्ने टाइम हुन्छ भने जस्तै मेरो प्रतीक्षा गरिरहेको छु म चाहिँ अहिले।
हो, प्रतीक्षा गर्नुपर्छ। त्यो प्रतीक्षाको घडी छिटै सकियोस्।
हजुर
अब हामी फेरि गीत सुन्छौँ। गीतभन्दा अगाडि म एउटा प्रश्न जोडिहालेँ।
हस्।
तपाईँलाई आफ्नो आवाज जति दिनुभएको छ गीतमा, आफूलाई नै मनपर्ने सबैभन्दा मेरो लागि विशेष लाग्छ मेरो आवाज, मलाई नै मनपर्छ, मेरो आवाजको फ्यान मै हुँ भन्ने कुनै एउटा गीत छ?
मलाई त्यस्तो त छैन, मलाई चाहिँ फेरि सबैलाई अब कस्तो हुन्छ भने मलाई मेरो आवाज मैले रेकर्ड गरेर सुनेँ भने म तर्सिन्छु, त्यस्तो हुन्छ मलाई।
ल त्यसो भन्न पाइँदैन नि,
होइन, मलाई चाहिँ अब खोइ के भएको होला, मलाई कस्तो आफूलाई
आफूलाई मन नपर्ने हुन्छ आफ्नो आवाज।
गाह्रो हुन्छ क्या मलाई आफ्नो आवाज सुन्नलाई।
गीत सुन्दा गाह्रो हुँदैन?
गीत पनि म आफूले दोहोऱ्याएर तेह्र्याएर सुन्दिनँ आफूले चाहिँ।
आफैले नसुनेपछि अरूलाई सुनिदियोस् भनेर हुन्छ त?
अब त्यो चाहिँ अब उहाँहरूले मन पराउनुहुन्छ होइन, तिमीले यसैमा लागि पर है नानु, तिमीले यसैमा गर है भनेर सपोर्ट पनि गर्नुहुन्छ। आफ्नो भोइस मनै नपरेको भनौँ कि अब के भनौँ, मलाई चाहिँ गाह्रो हुन्छ क्या आफ्नो आवाज सुन्न।
आफूले आवाज दिएका गीतमध्ये कुनै शब्द मन परेको पनि हुन्छ नि, मलाई मनपर्ने गीत यो हो भन्ने विशेष
यो चाहेर पनि पाउन सकिनँ भन्ने गीत मलाई चाहिँ स्याड गीतहरू एकदमै मनपर्छ।
पाउन सकिनँ। ल हामी सुनौँ।
फेरि त्यस्तो फेरि भन्दैछु लभै पराएन, ब्रेकअप कसरी हुने।
किन ब्रेकअप भएको थियो?
यो चाहिँ हाम्रो दीपक रमन सरकै शब्द सङ्गीतमा रहेको गीत छ। चाहेर पनि त पाउन सकिन, न त मैले माया गर्न जानिन, यो कस्तो माया हो, यो कस्तो माया हो, यो कस्तो माया हो, यो कस्तो माया हो, चाहेर पनि त पाउन सकिन। यति नै ल, यो चाहिँ रिलिज भएको छैन फेरि। हजुर पाउनुभयो एकदमै।
रिलिज नभएको गीत हामीले सुन्न पायौँ, तर तपाईँको सबैभन्दा मनपर्ने गीत
मलाई शब्द चाहिँ यसको अन्तराहरू पनि राम्रो छ, हजुरहरूले प्रतीक्षा गर्नु होला यसको पनि।
तर यो ब्रेकअप भइसकेपछि गाइएको गीत हो क्या, तपाईँ झुट बोल्नुभयो।
हे तेरिका होइन कि।
यस्तो मिठो छ कि तपाईँको आवाज, त्यो शब्द झन् अब तपाईँ आफूलाई स्याड सङ मनपर्छ भनिहाल्नुभयो, आफ्नो स्वभाव पनि हो
हजुर सानोदेखि नै अब त्यति बेला अन्जु पन्त म्यामको गीतहरू त्यो सानो टुकटुके फोनमा चाहिँ मेमोरी हालेर सुन्ने गरिन्थ्यो नि त, अनि त्यो भएर स्याड गीत मात्रै आउँथ्यो उहाँको पहिला।
सुन्ने,
पछि त्यही भएर त्यही छाप लाग्यो क्या हो।
त्यसैले स्याडै मनपर्छ आजसम्म।
तपाईँको साङ्गीतिक क्षेत्रमा लाग्दै गरिसकेपछि सम्झन लायक विशेष क्षण कुनै छ?
हजुर।
एकदम याद आउने हुन्छ नि,
सम्झना लायक सबैभन्दा सम्झना लायक क्षण भनेको त छ, त्यही नै हो।
कुन?
अब मैले म्युजिक सिकेको थिएँ फर्स्टमा, मलाई म्युजिक सिकाउनलाई बुवालाई लिएर जानुभयो। अनि त्यहाँ सिक्न जाने क्रममा चाहिँ गुरुले मैले गाउनु बित्तिकै कस्तो मिठो टोन रहेछ नानीको भनेर चाहिँ भन्नुभएको थियो क्या। अनि त्यो पछाडि चाहिँ अनि मलाई झन् हौसला पनि, हजुर।
थप हौसला बढ्यो नि त।
अनि त्यसको अब सिक्न गएको लगभग 7-9 महिनामै मैले पूर्वाञ्चल एले सिङ्गिङ आइडलमा भाग लिएको थिएँ। अनि त्यसमा फेरि दोस्रो भएँ म, होइन। म दोस्रो भए पनि खुसी नै थिएँ क्या, मैले स्टेज चढेँ नि त। त्यस पछाडि त विभिन्न स्टेजहरूमा पूर्वमा हुने सानोतिनो कार्यक्रमहरूमा लिएर जानुहुन्थ्यो। अनि त्यही हो, दोस्रो, एकदम दोस्रो।
हरेक स्टेजमा तपाईँ दोस्रो दोस्रो दोस्रो, पहिलो कहिले हुने जनता जान्न चाहन्छन्।
अब अझै कडा मेहनत गरेर हुने होला सायद।
मेहनत पुगेन कि
हजुर, मेहनत पनि पुगेन होला। अब कतिपय ठाउँहरूमा चाहिँ अब भोटिङ सिस्टम हुन्छ नि त, आजभोलि त जहाँ पनि भोटिङ सिस्टम हुन्छ, एक त त्यो पनि भयो।
भोटिङ सिस्टमले गर्दाखेरि
कतिपय कुराहरू त अब म भित्र मैले अझै सुधार्न नसकेको पक्षहरू पनि हुन सक्छन्।
हुनसक्छ।
हजुर
यदि कसैलाई थाहा छ भने, अझ भनौँ विशेष त दिग्गजहरूलाई थाहा छ भने प्रतिक्रिया स्वरूप दिन सक्नुहुन्छ, होइन त?
हजुर, भनिदिनुहोस्। हजुर, एकदमै
कुनै रिस राग केही पनि हुने छैन।
छैन। मलाई त मतलब मलाई त यसरी सजेसन दिने मान्छे चाहिँ मलाई भगवान् जस्तो लाग्छ। कहिलेकाहीँ म त्यो लाइभमा गाउँदाखेरि पनि अब मैले खासै केही जानेर मैले त्यस्तो गाएको थिइनँ। फर्स्टमा गाउँदाखेरि त अब मलाई होइन, मैले भनिहालेँ अफरको कुरामा पनि मैले त्यस्तो अब यसरी म गाउँछु भनेर प्र्याक्टिस गरेर पुरा गरेर गएको पनि होइन। बिस्तारै सिक्दै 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 नै आइरहेको छु।
आएको हो।
भन्नुहुन्छ यस्तो यस्तो टाइपको गीतहरू पनि यसरी उठाउनु भनेर सजेसन दिनुहुन्छ। उहाँहरू सबैजनालाई हजुर धन्यवाद नै भन्छु म चाहिँ यसरी।
साङ्गीतिक क्षेत्रले सर्जकलाई भनौँ या स्रष्टालाई आर्थिक रूपमा कतिको सबल बनाएको छ?
हजुर, गाह्रै छ, गाह्रै छ, गाह्रै छ।
हो?
कस्तो भन्नुहुन्छ भने पहिला पहिला हाम्रो गुरु सरहरूले चाहिँ अब त्यति बेला चाहिँ कम कम्पिटिटर, अनि त्यहाँदेखि यस्तोमा आउन पनि नदिने।
हो।
अहिले त सबैजनालाई त्यस्तो बाधा छैन नि त।
अहिले त एआईले सिकाइदिन्छ,
हजुर, ए सबै कुरा A to Z.
सिक्न जानु पनि परेन, गुरु पनि चाहिएन, एआईले सबै गरिदिने भएर अब अहिले मुस्किल चाहिँ बनाएको छ आर्थिक रूपमा।
हजुर एकदम, हजुर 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 एकदमै।
तपाईँलाई कतिको सहज बनाइदिएको छ?
मलाई चाहिँ कस्तो लाग्छ भने मेरो ठाउँमा चाहिँ म ठिक छु, मलाई मात्रै चाहिँ ठिकै पुगिरहेछ। अब त्यो खत्रै कमाएर खत्रै गर्छु भन्ने चाहिँ मेरो त्यो सोच पनि आउँदैन। बरु अलिअलि भयो भने त म त बाँड्छु बरु, होइन। म आफै होइन, मतलब अब हुन्छ नि, म दुःखी छु, मभन्दा थोरै दुःखी मान्छेलाई चाहिँ मैले चाहिँ सपोर्ट चाहिँ गरिरहेको हुन्छु, सहयोग एकदम सानैदेखि।
हाम्रो भागमा कहिले आउँछ? सहयोग गर्न मन पराउनुहुन्छ।
त्यो चाहिँ मेरो, मैले पछि अब म राम्रैसँगले म चलेछु भने पनि मेरो जीवनस्तरलाई यत्तिकैमा राखेर पनि म कसैलाई के गर्न पाऊँ भन्ने लाग्छ मलाई चाहिँ।
कस्तो राम्रो विचार। अब आगामी दिनमा कस्तो गीत गाउने मन छ तपाईँलाई?
अब हेर्दै जाऊँ, जस्तो भागमा पर्छ राम्रो राम्रो, अब मतलब अब भाइरल ट्रेन्ड पछि
अझ भनौँ विशेष त स्याड स्याड सङहरू दिनु पर्यो।
होइन होइन त्यस्तो होइन। अब डान्सिङवाला गाउने रहर छ, स्टेजमा चाहिँ अब त्यस्तै खोज्नुहुन्छ नि त, गाउने सुन्नेवाला भन्दा पनि नाच्नेवाला।
गाउन रहर छ।
अनि हाम्रो अगाडिको सर्जकहरूको गीतहरू गाइरहेको हुन्छु मैले, अनि त्यस्तै त्यस्तै फ्लेभरमा अलिक डान्सिङ खालको गीत चाहिँ गाउनु मन छ मलाई, एनर्जेटिक।
एकदम एनर्जेटिक होइन, एनर्जी दिने खालको।
हजुर
अब म तपाईँलाई अन्तिम 5 प्रश्न सोध्छु, भूमिका बाँध्नु पर्दैन, छोटो छोटो जवाफ दिनुभए हुन्छ ल।
हजुर, हस्,
कलाकारका लागि पेसा या जो जुन एउटा कलाकारिता पेसा छ, लेख्नुहुन्छ, गाउनुहुन्छ, बजाउनुहुन्छ, सिकाउनुहुन्छ, जुनसुकै क्षेत्रको लागि प्रतिष्ठा वा पैसाका लागि यो पेसालाई निरन्तरता दिइरहनुहुन्छ?
हजुर हजुर। प्रतिष्ठा।
पक्का?
पक्का।
गीत चलाउन सिर्जना कि प्रचार?
सिर्जना।
सिर्जना राम्रो हुनुपर्छ। लोक सङ्गीतमा मौलिकता कि ट्रेन्ड रोज्नु पर्यो अहिलेको परिस्थितिमा?
मौलिकता, मौलिकता नै रोजेको राम्रो भन्छु। मान्छेले ट्रेन्ड रोज्छ नि त, गलत हो।
तपाईँले कसैको गीत गाउनुभएको छ अनि आफ्नो शब्द पनि गाउनुभएको छ, अर्काको गाउँदा सजिलो हुँदो रहेछ या आफ्नो?
हजुर, अरूको गाउँदा सजिलो।
आफ्नो किन
आफ्नो चाहिँ कस्तो हुन्छ भने अब मैले मनदेखि चाहेको कुराहरू मैले आफैले त निकाल्न सकिरहन्न कि कतिपय ठाउँमा चाहिँ। अरूको गाउँदा चाहिँ सिकाइदिनुहुन्छ, नानी यहाँ यस्तो भयो यसलाई मिलाउने। अब मैले सिर्जना गरेको छु, मैले गरेको छु, मबाट त्यो कुरा निस्किरहेको छैन, त्यसलाई कसरी निकाल्ने भन्ने कुरा हुन्छ, डर पनि हुन्छ।
भन्ने डर पनि हुन्छ। स्टुडियो, रेकर्डिङ स्टुडियो वा रेस्टुरेन्ट?
हजुर, Recording studio.
रेस्टुरेन्टमा मन छैन गाउन?
मन त अब त्यो के भन्ने, अब रेस्टुरेन्टमा गाउँदा पनि अब मान्छेहरूसँग यसो इन्टरेक्ट हुन्छ, सबैजनाले चिन्नुहुन्छ, रोजीरोटीको कुरा पनि हुन्छ।
हुन्छ, रोजीरोटीको कुरा पनि हुन्छ।
अब स्टुडियोमा गाइसकेपछि चाहिँ सबैजनाको लागि भयो नि त, त्यो भएर स्टुडियो।
स्टुडियो मन पर्यो, रोज्नुभयो।
हजुर,
केही भन्न मन लागेको छ?
Thank you so much भन्न मन लागेको छ हजुरहरू सबैजनालाई, त्यति नै
एउटा अन्तिममा अब हामी छुट्टिन्छौँ एउटा गीत सुनेर।
हुन्छ। आफ्नै गीत सुनाउँछु ल।
हुन्छ।
ममता गुरुङ बहिनीले गाउनुभएको अनि नन्दु गुरुङ दादाले गाउनुभएको। ममता गुरुङ भनेको चाहिँ हाम्रो नेपाल आइडलमा जानुभएको थियो, उहाँले गाउनुभएको थियो। यो मेरै सिर्जना हो, खाली दिलको खुत्रुकेमा माया भरौँला भन्ने। यो चाहिँ मेरो आवाजमा पनि आउँदैछ।
ओहो, सुनौ सुनौ, अलि लामो गाउनुहोस् है यो।
हस् हुन्छ। खाली दिलको खुत्रुकेमा माया भरौँला, आधा तिम्रो आधा मेरो गरी भरौँला, खाली दिलको खुत्रुकेमा माया भरौँला, आधा तिम्रो आधा मेरो गरी भरौँला, माया गरौँला, माया गरौँला, माया गरौँला, माया गरौँला। मैले पनि सोचिरहेथे त्यही भनौँला, पिरतीको घर बनाई सँगै बसौँला, माया गरौँला, माया गरौँला, माया गरौँला, माया गरौँला। टाढाबाट कति गर्ने सधैँ हामीले च्याटिङ, घरमा कुरा गर अब बिहेको मिलम सेटिङ, बुझ्ने हुनुहुन्छ सबै पिर नमानन, बरु तिम्रो घरमा एकचोटि सोधन, माया गरौँला, माया गरौँला, माया भरौँला, माया भरौँला। Thank you. यो चाहिँ मेरो मनको टिभी युट्युब च्यानलमा छ, हजुरहरू गएर सुन्न सक्नुहुन्छ।
सेटिङ च्याटिङ,
हजुर हजुर हजुर,
कस्तो मिठो गीत। अझ भनौँ तपाईँको आवाज यस्तो मिठो छ, यसलाई बचाइराख्नुहोला है त।
हस्, हुन्छ।
कार्यक्रममा आइदिनु भयो, आफ्ना अमूल्य विचार पनि राखिदिनु भयो, यति मजाले कन्सर्ट बनाइयो कि स्टुडियोलाई, मजाले गीत गाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much हजुरलाई पनि।
नमस्ते।
हस्।
नेपाली साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा